नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी केही यस्ता पूर्वाधारको चर्चा गर्दैछौँ जुन पूर्वाधारको परिकल्पना र समुचित प्रयोग तत्कालीन राजा महाराजाले गरेका थिए। जब 2046 सालको राजनीतिक परिवर्तन भयो, संसदीय राजनीतिक प्रणाली सुरु भएपछि तत्कालीन राजा र पञ्चायती शासकले स्थापना गरेको राम्रा नराम्रा सबै पूर्वाधारमा धमिरा लाग्न थाले। केही मकाए र ढले, केही खारेजीमा परे, केही आग्लो लागेर बसेका छन् त केही जीवन मरणको अवस्थाबाट गुज्रिरहेका छन्। तत्कालीन राजा वीरेन्द्र शाहको सोच अनुसार तत्कालीन पञ्चायती व्यवस्थालाई जनमुखी बनाउन र यसका लागि सिधा दरबारलाई सल्लाह दिनका लागि परिकल्पना गरिएको यस्तै एउटा बौद्धिक निकाय सिनासको आज हामी विशेष चर्चा गर्दैछौँ। कुनै कालखण्डमा दक्षिण एसियाली मञ्चहरूमा प्रतिष्ठित थिङ्क ट्याङ्क अर्थात् बौद्धिक मञ्चका रूपमा छवि बनाएको सिनास अहिले कुन अवस्थामा छ त? 2046 सालको परिवर्तनपछि राजालाई सल्लाह दिने संस्थाका रूपमा सौतेनी व्यवहार गरेर कुनामा पुर्याइएको यो संस्था अहिले अवकाश पाउन लागेका प्राध्यापकहरू थन्क्याउने डस्टबिन जस्तै बनेको छ।
2046 साल अघिसम्म सिनास अर्थात् नेपाल तथा एसियाली अध्ययन केन्द्रलाई एसियाका टप 3 अर्थात् उत्कृष्ट 3 थिङ्क ट्याङ्कको सूचीमा राखिन्थ्यो। तर अहिले त्यही सिनास एसियाका करिब 600 थिङ्क ट्याङ्कको सूचीमा 63औं स्थानमा झरेको छ। लामो समयसम्म एसियामा अब्बल पहिचान बनाएको सिनास अहिले कामविहीन अवस्थाबाट गुज्रिरहेको छ। विज्ञहरू भन्छन्, सिनासको एउटा कालखण्ड स्रोत, साधन, सम्बन्ध र परिणामका हिसाबले विश्वमै गौरव गर्न लायक थियो। एसियाका गनिएका विज्ञहरू सिनासको सहयात्रामा जोडिन आतुर बन्थे। तर 2046 सालको परिवर्तनपछि सिनासमाथि राजालाई सल्लाह दिने संस्थाका रूपमा सौतेनी व्यवहार गरियो र राज्यले यसको आवश्यकता महसुस गरेन। यो संस्था अहिले अवकाश पाउन लागेका प्राध्यापकहरू व्यवस्थापन गर्ने थलो जस्तै भएको छ। करिब 3 दशक लामो मौनता र सुस्ततापछि अहिले बिस्तारै त्यही सिनास नीति निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध र राजनैतिक प्रक्रियामा सरकारलाई सल्लाह दिन सक्ने अवस्थामा पुग्न खोजिरहेको छ। सिनासलाई पुनर्जीवित गर्न कसिएका विज्ञहरू भन्छन्, समाजमा आफ्नो अस्तित्वबोध गराउन पुरानो अवस्थाबाट बाहिर निकाल्ने प्रयास सुरु भइसकेको छ। लामो समय सरकारको थिङ्क ट्याङ्कका रूपमा भूमिका खेलेको सिनासलाई पुनर्जीवन दिन अहिले नेपाल भारत, नेपाल चीन र नेपाल जापान डेस्क स्थापना गरिएको छ। नेपाल भारत डेस्कको डाक्टर गोविन्द बहादुर तुम्न्याहाङ र नेपाल जापान डेस्कको पञ्चनारायण महर्जनले नेतृत्व सम्हालेका छन्। नेपाल चीन डेस्क प्रमुख तोकिएका दिल्लीराज शर्माले व्यक्तिगत कारण देखाएर राजीनामा दिएपछि अर्को नियुक्ति भएको छैन। त्रिभुवन विश्वविद्यालयमा लामो समय अध्यापनमा संलग्न विज्ञहरूका अनुसार सिनाससँग सिधा भू राजनीति जोडिन्छ। तत्कालीन समयमा कुमार खड्क विक्रम शाहले यो संस्था नेतृत्व गर्दा स्ट्राटेजिक सिरिज र डेमोक्रेसी वाच नामक अनुसन्धान प्रतिवेदन निकालेको नजिर छ। पञ्चायतकालमा प्रजातन्त्रप्रति जनताको सोचाइ कस्तो छ भन्ने अनुसन्धान प्रकाशनले सोही अनुसार तत्कालीन दरबारलाई मार्गनिर्देशन गरेको थियो। सिनासमा संयुक्त राष्ट्रसङ्घबाट अध्ययनका लागि विशेष टोली नै आउने परम्परा थियो। देशको थिङ्क ट्याङ्कका रूपमा खोलिएको सिनासमा ऐतिहासिक महत्व अध्ययन र अनुसन्धानका लागि संसारभरिका प्राज्ञिक व्यक्तित्व अतिथिका रूपमा जोडिन्थे।
मुलुकमा पञ्चायती व्यवस्था उत्कर्षमा रहेको समयमा पनि कुमार खड्ग विक्रम शाहले तत्कालीन भूमिगत अवस्थामा रहेका काङ्ग्रेस र कम्युनिस्टका नेताहरू खुला बहस र छलफलमा सहभागी हुने गरेका थिए। सिनासले गर्ने अध्ययन र अनुसन्धान त्रिवीको पाठ्य सामग्री बन्थे। सिनास सुस्ताएपछि कुनै पनि मौलिक सिद्धान्त प्रतिपादन हुन छाडेका छन् र त्रिवी पश्चिमा मुलुकबाट आउने सिद्धान्त पढ्ने र पढाउने थलो बनिरहेको छ। पुरानो संरचना अनुसार विभिन्न मुलुकका विज्ञ स्वदेशमै तयार पार्ने उद्देश्यले सिनासमा सार्कका सबै मुलुकका डेस्क क्रियाशील थिए, जसले परराष्ट्र मन्त्रालयलाई परामर्श दिन्थ्यो।
पञ्चायत कालमा थिङ्क ट्याङ्कको रूपमा गर्थ्यो र धेरै राम्रा प्रतिवेदनहरू उसले दिएका छ, रिकमेन्डेसनहरू दिएका छ परराष्ट्रको मामिलामा। र उसले यो भुटानबारे अध्ययन गराएको थियो, रेफ्युजिजहरूको बारेमा अध्ययन गराएको थियो। त्यति मात्र होइन, नेपालको कस्तो रणनीति अपनाउनुपर्छ, सुरक्षा नीति, परराष्ट्र नीति, यी कुराहरूमा सारगर्भित चाहिँ अध्ययन, अनुसन्धान र सिफारिसहरू पेश गर्थ्यो।
बहुदलीय व्यवस्थाको पुनःस्थापनापछि पार्टीगत भागबण्डाका कारण अध्ययन र अनुसन्धानमा रमाउने प्राज्ञिक व्यक्तिको अभाव खड्कियो र सिनास जस्ता अनुसन्धान केन्द्रमा आग्लो लाग्न थाले। अन्तर्राष्ट्रिय आकार लिइरहेका संस्था त्रिवी परिसरमा रहेका भवनहरूमा सीमित बने। अहिले राजनीतिक संक्रमण अन्त्य भएसँगै सरकारले सिनासलाई पुनः पहिलेकै अवस्थामा फर्काउन भन्दै पहिलो चरणमा 5 करोड रुपैयाँको कोष उपलब्ध गराएको छ। मन्त्री परिषदबाट स्वीकृत उक्त कोषलाई बन्दोबस्ती कोषका रूपमा राखेर वार्षिक ब्याज बापत प्राप्त हुने रकमबाट अध्ययन र अनुसन्धानका कार्यक्रम सञ्चालन गर्ने योजना सिनासले बनाएको छ। यो कोषबाट वार्षिक 45 लाख रुपैयाँ ब्याज प्राप्त हुन्छ भने सिनासको आफ्नो बैंक खातामा पनि करिब 2 करोड रुपैयाँ बचत छ। विगतमा सरकारले सिनासका लागि जम्मा 7 लाख रुपैयाँ उपलब्ध गराउने गरेकोमा पछिल्लो पटक सिनासका लागि 5 करोड रुपैयाँ छुट्याइएको हो, जहाँ अहिले पनि 12 जना प्राध्यापक तथा सहप्राध्यापक आबद्ध छन्। सिनासका 5वटा महत्त्वपूर्ण कार्यक्षेत्र तोकिएका छन्। नेपाली संस्कृति र सम्पदा, सामाजिक परिवर्तन र विकास, नेपाली राजनीति र दक्षिण एसिया तथा हिमाली अध्ययन सहितको कार्यक्षेत्रमा सिनासले अहिले पर्याप्त अनुसन्धान दस्तावेज निकाल्न छाडेको छ, जसले नेपाली विद्वान र वैज्ञानिकको उपेक्षा भइरहेको छ। सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्की भन्छन्, अहिले हामी अन्य मुलुकका विश्वविद्यालयसँग समन्वय गरेर डबल डिग्री कार्यक्रम चलाउने योजना बनाइरहेका छौँ। यसले त्रिवीलाई विश्वको विश्वविद्यालय वरीयतामा माथि उकास्न टेवा पुग्नेछ। तत्कालीन राजा वीरेन्द्र शाहको पहलमा मुलुककै जेठो त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहने गरी खुलेको सिनास जस्तै अरू 3वटा अनुसन्धान केन्द्रको अवस्था पनि उस्तै छ। विश्वविद्यालय अन्तर्गत मानविकी, व्यवस्थापन, विज्ञान, प्रविधि तथा शिक्षाशास्त्र संकायसँग सम्बन्धित अध्ययन अनुसन्धानका लागि सिनास, शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरिड, व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकास्ट र आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडा स्थापना गरिएका हुन्। यी चारवटै संस्था विश्वविद्यालय अन्तर्गतका केन्द्रीय अनुसन्धान केन्द्र हुन्। तर 2046 सालको परिवर्तनपछि यस्ता बौद्धिक केन्द्रमा समेत त्यसको बाछिटा पर्यो। सरकारले पर्याप्त बजेट छुट्याउन छाड्यो र चारवटै अनुसन्धान केन्द्रप्रतिको आकर्षण घट्यो। अहिले लथालिङ्ग अवस्थामा रहेका यी संस्थामा विदेशी अध्येताहरू आउन भने छाडेका छैनन्। तर पनि नेपालको शिक्षा, स्वास्थ्य, प्रविधि, अर्थतन्त्र, समाज र राजनीतिका विषयमा बुझ्न आउने अध्येताहरू विश्वविद्यालयको सम्पर्कमा जाने क्रम पातलिएको छ।
पर्याप्त बजेट र पूर्वाधारको अभावले सार्क राष्ट्रसँग समन्वय गरी अध्ययन अनुसन्धान गर्ने अन्य महत्त्वपूर्ण डेस्कहरू मृत जस्तै छन्।
दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय परिसरमा चारवटा महत्त्वपूर्ण अनुसन्धान केन्द्र छन्। आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडा, नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनास, व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकास र सेरिड रहेका छन्। तर यी चारवटै संस्थामा पर्याप्त बजेटको अभाव छ। 2030 सालदेखि हरेक वर्ष नेपाल सम्बन्धी दुईवटा महत्त्वपूर्ण जर्नल निकाल्दै आएको सिनास अनुसन्धानमूलक जर्नल निकाल्नै नसक्ने अवस्थामा पुगेको छ। त्रिवी केन्द्रीय कार्यालयले अनुसन्धानका लागि पर्याप्त बजेट उपलब्ध नगराउँदा विद्वानहरूको थलो भनिएका यी संस्था काम गर्न नसक्ने अवस्थामा पुगेका छन्। यी संस्था सरकार र त्रिवीको सहकार्यमा विभिन्न विषयमा अनुसन्धानका लागि स्थापना गरिएका हुन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न अनुसन्धान केन्द्रमा लामो समय बिताएका अध्येताहरू भनिरहेका छन्, पञ्चायत कालमा अनुसन्धान केन्द्रका लागि सरकारले पर्याप्त बजेट दिन्थ्यो, अनुसन्धानपछि अब्बल अब्बल जर्नल पनि निकालिन्थ्यो। तर 2046 सालको परिवर्तनपछि अनुसन्धान केन्द्रलाई पञ्चायती व्यवस्थाको पृष्ठपोषक जस्तै व्यवहार गर्न थालियो। जब सरकारले केन्द्रमा रहेका कर्मचारीको टाउको गनेर तलब दिन थाल्यो, तब उपलब्धि शून्य अवस्थामा पुग्यो। त्रिवीका पदाधिकारीहरू भन्छन्, त्रिवीसँग रकमको अभाव छ, अनुसन्धान केन्द्रलाई रकम उपलब्ध गराउन सकिएको छैन। अनुसन्धान गर्ने दायित्व सरकारको हो, तर सरकारले अनुसन्धानका लागि बजेट नछुट्याएका कारण समस्या आइराखेको छ। विज्ञहरूका अनुसार सरकारले पछिल्ला वर्षहरूमा अनुसन्धान केन्द्रहरूलाई वास्तै गरेको छैन, त्यसैले सरकार पनि योजनाविहीन अवस्थाबाट गुज्रिराखेको छ।
यहाँको एक्टिभिटिजको कुरा गर्नुहुन्छ भने निश्चित रूपमा पहिलेको भन्दा घटेको छ है। हामीसँग पहिले 50-55 जना रिसर्च गर्ने फ्याकल्टी हुनुहुन्थ्यो, अब अहिले आएर हामी 13 जना, 13 जनामा पनि अस्ति एकजना त नियुक्ति भएर गइसक्नुभयो प्रदेश नम्बर 1 को प्रमुख भएर, भनेपछि अब 12 जना मात्रै छौँ। र त्यो 12 जनाको इन्डिकेसन अर्को के हो भन्नुहुन्छ भने रिसर्च गर्ने एक्टिभिटिजहरू पनि पहिलेको भन्दा अहिले साँगुरिएको अवस्था छ। र तपाईँले सिनासको समग्र पर्फर्मेन्सलाई यदि बुझ्न खोज्नु भएको भए अहिले पहिलेको भन्दा पर्फर्मेन्स कम छ। त्यसको लागि दुईटा कारण होला जस्तो लाग्छ। एउटा कारण भनेको हामी परिवर्तित अवस्थामा आफूलाई त्यो परिवर्तन सँगसँगै समय सापेक्ष रूपमा अगाडि बढाउन हाम्रो जुन इन्स्टिट्युसनल क्यापासिटी हो या फ्याकल्टीको क्यापासिटी हो, त्यो दुईटालाई अगाडि बढाउन काहीँ न काहीँ चुकेको अवस्था हो एउटा। अर्को कुरा राजनैतिक अवस्थाले जुन किसिमको परिवर्तन लिएर आयो र हिजो 1990 या 46 सालभन्दा अगाडिको अवस्था र 46 सालभन्दा पछाडिको अवस्थामा हामीलाई राज्यले हेर्ने दृष्टिकोण र राज्यबाट पाउने सुविधा र अन्तर्राष्ट्रिय रूपबाट यिनै रिसर्च सेन्टरहरूको माध्यमबाटै काम गर्ने जुन अवस्था थियो, त्यो अवस्था अहिले नरहेको हुँदाखेरि पनि त्यो दुइटैको म्युचुअल परस्पर तपाईँको सम्बन्धको आधारमा यसको अवस्था खस्केको हो कि पहिलेको भन्दा जस्तो लाग्छ। त्यसमा दुईटा अवस्था छ। त्रिभुवन युनिभर्सिटीको अथोरिटीलाई पब्लिकहरूले बुझ्ने र राज्यले बुझ्ने भनेको सिनास भनेको एउटा एनजिओसँग कम्पिटिसन गर्नुपर्छ या प्राइभेट रिसर्च सेन्टरसँग कम्पिटिसन गर्नुपर्छ भन्ने खालको बुझाइ हो। तर हाम्रो बुझाइ भनेको सिनास नेपाल सरकारको थिङ्क ट्याङ्क हो र नेपाल सरकारलाई पोलिसी डकुमेन्ट दिने हो भने हामीले कुनै पनि आइएनजिओ र एनजिओसँग कम्पिटिसन गरेर प्राइभेट रिसर्च सेन्टर र तपाईँको एनजिओसँग कम्पिटिसन गरेर फन्ड लिएर आएर त्यो कम्पिटिसन गर्ने कन्सल्टेन्सी अफिस होइन, थिङ्क ट्याङ्क हो र थिङ्क ट्याङ्कको आधारमा सरकारले नै हामीलाई इन्भेस्ट गर्नुपर्छ र त्यो इन्भेस्ट गरिसकेपछिको अपेक्षित रिजल्ट दिनको लागि हामीलाई बाध्य बनाइनुपर्छ भन्ने खालको कुरा हो। राजनीतिभन्दा त राजनीति त जहिले पनि थियो। हेर्नुहोस्, 46 सालभन्दा अगाडि पनि राजनीति थियो, 46 सालभन्दा पछाडि पनि राजनीति छ। तपाईँले के कुरा बुझ्न खोज्नु भएको त्यसलाई मैले सैद्धान्तिक रूपले भन्नुपर्दा हिजोका 46 सालभन्दा अगाडि यहाँ नियुक्ति हुने कार्यकारी निर्देशकहरू पनि राजनैतिक रूपले नै हुन्थे, अहिले पनि त्यो हिसाबले राजनैतिक रूपले नै भए। तर त्यही समाजको बुझाइ, सरकारको बुझाइ र युनिभर्सिटीको बुझाइको आधारमा यो पटक 2 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयले 4वटा रिसर्च सेन्टरलाई कन्सेप्ट नोट माग्यो, जो योग्य छ उहाँहरूको आधारमा सेलेक्सन गर्नुपर्छ भन्ने आधारमा सेलेक्सन प्रक्रिया अगाडि बढायो। तर त्यसले कति ट्रान्सप्यारेन्ट र कुन रूपमा त्यो सेलेक्सन भयो त्यो एउटा पार्ट हो। तर एउटा इनिसिएसन चाहिँ पब्लिक प्रेसरको आधारमा काहीँ न काहीँ त्रिभुवन युनिभर्सिटीले अबको त्रिभुवन विश्वविद्यालयका रिसर्च सेन्टरहरूको एक्जिक्युटिभ डिरेक्टरहरूको तपाईँको चयन गर्दाखेरि एक किसिमको ट्रान्सप्यारेन्ट क्राइटेरिया निर्माण गरेर ओपन कम्पिटिसनबाट जानुपर्छ भन्ने मान्यतामा अगाडि बढेको जस्तो देख्छ।
सुरुदेखि नै अनुसन्धानका लागि विशेष महत्त्व राखेको देखिन्छ। त्यसमा चारवटा अनुसन्धान केन्द्रहरू छन्। यसमा एउटा त नेपाल एसियाली अनुसन्धान केन्द्र, एउटा आर्थिक प्रशासन केन्द्र, अर्को शैक्षिक केन्द्र, त्यसपछि विज्ञान तथा प्रविधि केन्द्र, यसरी चारवटा अनुसन्धान केन्द्रहरू छन्। र सुरुका दिनहरूमा यसले साह्रै राम्रो उपलब्धि गरेको थियो। मैले सेडाको कुरा यो जुन आर्थिक प्रशासन अनुसन्धान केन्द्रमा गोविन्दराम अग्रवाल छँदाखेरि जुन स्पिड थियो, पशुपति शमशेर जङ्गबहादुर राणा छँदा जुन स्पिड थियो त्यो स्वाभाविक रूपले अहिले छैन। त्यस्तै सिनासमा दोरबहादुर विष्ट छँदा, कुमार खड्गविक्रम शाह छँदाखेरि जति स्पिड रिसर्चमा भयो त्यति काम अहिले भएको छैन। यो शिक्षा तथा यो प्रविधि अनुसन्धान केन्द्रमा, शिक्षा विकास अनुसन्धान केन्द्रमा खासै काम भएको छैन। त्यहाँ उही तालिमे शिक्षकहरू तयार गर्ने, बिएड एमएडहरू एउटा हामीले डिग्री नलिएका त्यसलाई डिग्री मान्ने गरेको हुनाले एजुकेसनपट्टिको रिसर्चको त्यति महत्त्व छैन। ऊ विद्यार्थीहरूको साइकोलोजी भन्छ, क्लास म्यानेजमेन्ट भन्छ, यस्तै हुन्। तर यो तिनवटा जस्तो विज्ञान प्रविधिको भयो, आर्थिक प्रशासन भयो, नेपाली एसियाली अनुसन्धान केन्द्र भयो, यिनीहरू ज्यादै जिम्मेवारी अनुसन्धानमूलक केन्द्रहरू हुन् र यिनीहरूले राम्रो काम पनि गरेका छन्। प्रकाशन पनि दर्जनौँका रूपमा गरेका छन् र अन्तर्राष्ट्रिय तहमा त्यहाँबाट प्रकाशित भएका कृतिहरू रिफरेन्सको रूपमा हामीले लिइरहेका छौँ। विदेशीहरूले पनि यसलाई आधिकारिक मानेका छन्। यो बहुदल आएपछिको यो अनुसन्धानको क्षेत्रमा अलिकति सरकारले पनि नैराश्यता देखायो। अर्को कुरा त्रिभुवन विश्वविद्यालयका पदाधिकारी, उदाहरणको लागि भाइस चान्सलर, रेक्टर, रजिस्ट्रार, डिनहरू, डाइरेक्टरहरू बनाउँदाखेरि पार्टीको झन्डा लिएका, टिको लगाएका झोलेहरू पछि पछि लागेर हिँड्ने, पढाइपट्टि भन्दा चाकरीपट्टि, पार्टीको सङ्गठनपट्टि लागेका मान्छेहरूलाई त्यस्तो पदमा नियुक्ति गरिदिनाले यो क्षय हुँदै गएको हो। अनुसन्धानप्रति नैराश्यता, पढेर के हुन्छ भन्नेपट्टि मान्छेहरूको, विद्वानहरूको त्यतापट्टि ध्यान गयो। नातावाद पनि भयो। अर्को राजनीतिक रूपले जो नजिक छ, आफ्नो भोलिको पदको चुनावको लागि कसले सहयोग गर्न सक्छ त्यो व्यक्तिलाई नै पदमा दिने। अहिले पनि त्यही रोग छ। कुनै पनि पार्टीको सरकार आयो भने त्रिभुवन विश्वविद्यालय र अरू नेपालका 9वटा विश्वविद्यालयहरूमा त्यसको असर सोझै परेको छ र अनुसन्धानमा रुचि नहुनको कारण पनि त्यही।
कुनै पनि मुलुकमा अध्येता र विज्ञहरूबाट गहन अध्ययन अनुसन्धान भएपछि निकालिने प्रतिवेदनका आधारमा सरकारले योजना तय गर्छ। यही विश्वव्यापी अभ्यासको सिको गर्दै सन् 1969मा त्रिवी फोर्ड फाउन्डेसन र तत्कालीन श्री 5को सरकार मिलेर आर्थिक तथा प्रशासनिक क्षेत्रमा अनुसन्धान गर्न र सरकारलाई नीति निर्माणका लागि सुझाव दिन सेडाको स्थापना गरियो। अनुसन्धान गर्ने कर्मचारीलाई तालिम दिने र अन्तरसंवाद गरेर विदेशी विशेषज्ञलाई नेपालमा बोलाउने काम सेडाले लामो समयसम्म गरेपछि त्रिवीकै मातहतमा अरू अनुसन्धान केन्द्र अस्तित्वमा आएका हुन्। तर बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तै भएको छ अहिले यी संस्थाहरू। ती संस्थालाई अहिले पुनः क्रियाशील बनाउन सकारात्मक पहल पनि सुरु हुँदैछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।